सामान्यतया इन्फ्लेसन बढ्दाखेरि अर्थात् प्राइस लेभल बढ्दाखेरि यसले के हुन्छ भन्दा प्रोड्युसरको प्रफिट लेभललाई बढाइदिन्छ। यो कुरा हामीलाई थाहा छ। प्रफिट लेभल बढ्छ। जब प्रफिट बढ्छ अनि धेरै फर्म इन्डस्ट्रीहरू बजारमा आउँछन्, जसले गर्दा प्रोडक्सन बढ्छ। अनि प्रोडक्सन बढाउनको लागि त हामीलाई थाहा छ लेबरहरू बढी प्रयोग गरिन्छ। हो, लेबरहरू बढी प्रयोग गर्दाखेरि के हुन्छ त अनइम्प्लोइमेन्ट तपाईँको घट्न जान्छ, अर्थात् धेरै मान्छेहरू रोजगार हुन्छन्। यसरी इन्फ्लेसन र अनइम्प्लोइमेन्टको बिचमा जेनरली अपोजिट रिलेसनसिप हुन्छ। तर कहिलेकाहीँ यस्तो अवस्था आउँछ जहाँ यो इन्फ्लेसन बढ्छ र त्यो अवस्थामा अनइम्प्लोइमेन्ट पनि एकदमै बढी हुन्छ, दुइटै सँगसँगै जान्छ भने त्यसलाई हामीले भन्छौँ stagflation. Stagflation refers to a situation where a high rate of inflation occurs simultaneously with a high rate of unemployment. ल हेर्नुहोस्, the terms stagflation was coined in 1970s when several developed countries of the world received supply shock. त्यति बेला के भयो भने ओपेकले फ्युलको प्राइस मिलेर कार्टेलिङ गरेर डिटर्माइन गरिदिए र फ्युलको प्राइस बढ्दाखेरि इन्फ्लेसन 4 टाइम्सभन्दा बढीले बढ्यो। इन्फ्लेसन धेरै बढेको कारणले कस्ट अफ प्रोडक्सन पनि बढ्दै गयो। इन्भेस्टरहरूको नाफा त घट्यो, उनीहरूले इन्भेस्टमेन्ट कम गर्ने भए। इन्भेस्टमेन्ट कम गर्ने बित्तिकै नम्बर अफ फर्म इन्डस्ट्री कम हुने बित्तिकै के भयो त इम्प्लोइमेन्ट पनि घट्यो। यसले गर्दा इन्फ्लेसन बढ्यो अनि अनइम्प्लोइमेन्ट बढ्यो। इम्प्लोइमेन्ट घटेको मतलब अनइम्प्लोइमेन्ट बढ्यो। त्यसैले इन्फ्लेसन र अनइम्प्लोइमेन्ट सँगसँगै अगाडि बढ्यो, जसलाई हामीले के भन्छौँ स्टेगफ्लेसन भन्छौँ। कजेज अफ स्टेगफ्लेसन, एउटा रेस्ट्रिक्सन्स इन लेबर सप्लाई। कहिलेकाहीँ लेबर युनियनहरूले यसरी बार्गेनिङ गर्छ कि आफ्नो लेबरहरूको प्राइस एकदम हाई गर्नुपर्छ भनेर धर्ना गर्नेदेखि लिएर कालोपट्टि बाँध्नेदेखि लिएर होइन फर्म इन्डस्ट्रीमा ताला लाउने जस्तो काम पनि गर्छ। अनि फेरि वाक्क दिक्क भएर प्रोड्युसरहरूले वार्तामा बसेर ज्याला बढाइदिन्छन्। अब ज्याला बढाइसकेपछि बिचरा इन्भेस्टरहरूले आफ्नो इन्भेस्टमेन्टले पहिला जति प्रोडक्सन गर्न सक्दैनन्, त्यसले गर्दा केही लेबरहरू कटौती गर्नुपर्छ। यता कस्ट अफ प्रोडक्सन बढेर इन्फ्लेसन बढ्छ, अर्कोतिर फेरि लेबरहरू कटौती गर्दाखेरि अनइम्प्लोइमेन्ट पनि सँगसँगै बढ्छ अनि स्टेगफ्लेसन हुन्छ। अर्को कारण इन्डाइरेक्ट ट्याक्सेस। इन्डाइरेक्ट ट्याक्सेस भनेको गुड्स एन्ड सर्भिसेसमा लाग्ने प्राइस। प्राइस बढेको कारणले गर्दा बजारमा मान्छेहरूले के गर्छन् त महँगो भइसकेपछि डिमान्ड कम गर्छन्। डिमान्ड कम हुने भएपछि सप्लाई धेरै गरेर भएन, प्रोडक्सन पनि कम गर्न पर्यो। प्रोडक्सन कम गर्दाखेरि लेबरहरू पनि कटौती गर्न पर्यो, जसले गर्दाखेरि एकातिर इन्फ्लेसन अर्कोतिर अनइम्प्लोइमेन्ट दुइटै बढ्छ अनि स्टेगफ्लेसन हुन्छ। अर्को छ एक्सटर्नल फ्याक्टर्स। अघि मैले भनिसकेँ, एक्सटर्नल फ्याक्टर्स भनेको ओपेकले प्राइस बढाइदियो फ्युलको भने सबै चिज महँगो पर्छ, जसले गर्दा प्रोडक्सन कस्ट पनि महँगो पर्छ अनि त्यसपछि इन्भेस्टरहरूले धेरै इन्भेस्ट गर्न सक्दैनन् अनि फर्म इन्डस्ट्रीहरूमा इम्प्लोइमेन्ट घट्छ, जसले गर्दा इन्फ्लेसन र अनइम्प्लोइमेन्ट दुइटै सँगसँगै अगाडि बढ्छ।